दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज दिउँसो काठमाडौँका विभिन्न स्थानमा बिजुली कटौती भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युत मर्मत सम्भार लगायतका लागि बिजुली कटौती भएको हो। यसबारेको थप जानकारी लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। प्राधिकरणले सूचना प्रकाशित गरी विभिन्न स्थानमा बिजुली कटौती हुने जनाएको छ। बलम्बु वितरण केन्द्र अन्तर्गत मातातीर्थ फिडर मार्फत वितरण गरिएका लाइनमा दिउँसो 4 बजेसम्म बिजुली कटौती गर्ने प्राधिकरणले जनाएको छ, जहाँ 11 बजेदेखि नै विद्युत अवरुद्ध भएको हो। कन्डक्टर अपग्रेडिङका लागि उक्त फिडर सटडाउन हुनेछ। सोही वितरण केन्द्रको शतुङ्गल फिडर अन्तर्गत पर्ने कञ्चन गेट, भोसीगाउँ, बोथली, सतुङ्गल चोक आसपासका स्थानमा पनि 4 बजेसम्म लाइन काटिनेछ। त्यसैगरी जोरपाटी वितरण केन्द्रको डाँछी फिडरमा पर्ने माकलबारी, दक्षिण ढोका, तिवारी टोल, शिवचोक, अर्याल गाउँ, ग्रीन हिल सिटी, भद्रवास, नागाउँ, हरियाली नगर, गजरकोट क्षेत्रमा पनि अपराह्न 1 बजेसम्म बिजुली काटिनेछ, जहाँ बिहान 10 बजेदेखि नै विद्युत अवरुद्ध भएको हो। मूलपानी पिपलबोटमा तार तान्नका लागि लाइन काटिने प्राधिकरणले जनाएको छ। सोही वितरण केन्द्रको मूलपानी फिडरमा पर्ने मूलपानी चौर, थली, थापा चोक, लक्ष्मीनारायण चोक, चापा बोट, देवलधारा, मनोकामना माई मन्दिर, मूलपानी खहरे, डुमाखाल, डाङछी, भद्रवास, गजरकोट क्षेत्रमा पनि 10 बजेदेखि काटिएको लाइन अपराह्न 1 बजेसम्म काटिनेछ। जोरपाटी वितरण केन्द्रको साँखु फिडरमा पर्ने नयाँपाटी, ब्रह्मखेल, इन्द्रायणी, साँखु, जरसिङ पोपा, नाङ्गले भरी, गाङ्गल, गागल फेदी, मूलपानी, पिपलबोट लगायतका स्थानमा पनि लाइन कटौती हुने जनाइएको छ। प्राधिकरणले तोकिएको कार्य निर्धारित समय अगावै सम्पन्न भएमा लाइन पुनः सञ्चालनमा आउने जनाएको छ। बिजुली कटौतीबाट हुने असुविधाप्रति प्राधिकरणले क्षमा पनि मागेको छ।